अब मैले एउटा दुईटा कुरा म चाहिँ यहाँ उल्लेख गर्न चाहेँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अन्तस्करणदेखि नै र ललितपुर महानगरपालिकाको तपाईँ सम्पूर्ण जनताहरूको तर्फबाट म उहाँलाई बारम्बार धन्यवाद भन्न चाहन्छु। र मैले जतिपटक भेट्छु मैले उहाँलाई धन्यवाद भन्न चाहिँ छोडेको छैन। कारण के त भन्दाखेरि मैले भन्ने गरेको थिएँ कि यो सम्पदा क्षेत्र बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 नलगाउनुहोस्, यसले चाहिँ मन्दिर बन्दैन, मन्दिर बिगार्छ। यसले ठेक्का पाउनुको निमित्त लो बिड गर्छ, ठेक्का पाइसकेपछि त्यो मिस्टर ठेकदार मोबिलाइजेसन एडभान्स खल्तीमा हालेर घुम्न जान्छ र त्यो मन्दिर चाहिँ बन्दैन। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू एकचोटि मैले उहाँलाई चाहिँ भेटेँ, उहाँले मलाई ल नगरपिता तपाईँलाई 8 मिनटको टाइम छ भन्नुभयो। हस् हजुर भने, 8 मिनट भनेको त 42 मिनट पुगेछ। उहाँले पनि मजासँग सुन्नुभयो, मैले पनि मजासँग भने। र त्यसको अन्तर्य भनेको चाहिँ यो सम्पदा क्षेत्र बनाउनुको निमित्त टेन्डर गर्नु हुँदैन, टेन्डर गर्यो भने यो सम्पदा सखापै हुन्छ। तसर्थ सम्माननीयज्यू मैले उहाँलाई भने यदि तपाईँले ललितपुर महानगरपालिकामा कुनै पनि मन्दिर टेन्डर गराउनुहुन्छ भनेदेखि म छुनै दिन्न, मैले उहाँलाई भने। नभन्दै पाटनको चाहिँ सबैभन्दा ठुलो मन्दिर देगु तलेजुको चाहिँ त्यो बनाउनको निमित्त टेन्डर गर्यो। त्यसपछि मैले चाहिँ म कुनै हालतमा पनि छुन दिन्न भने र त्यो टेन्डर चाहिँ क्यान्सल भयो। र त्यही अवस्थामा त्यो अब त्यसपछि हामीले यसलाई चाहिँ बनाउनको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यही बेला it took around 8-9 months, 8-9 महिना लाग्यो। तर सम्माननीय प्रधानमन्त्रीज्यूको पहल कदमीमा यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बसेर एउटा चाहिँ उहाँले कार्यविधि बनाइदिनु भयो कि 72 सालको भूकम्पले नासिएको मासिएको मठ मन्दिर सम्पदा बनाउनुको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर उहाँले बनाइदिनु भयो। मैले त्यही ललितपुर महानगरपालिकाले त्यही कुरालाई टिपेर त्यसैको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू हामीले यहाँ महानगरभित्र बनाउनु पर्ने सम्पूर्ण मन्दिरहरू बनाइसक्यौँ। अब कुनै पनि बाँकी छैन, सबै डन, सिद्धियो।